म त गर्न पनि सक्दैन भाइ मैले।
यार अलिक होइन सर्टकटमा कुरा गरौँ न हौ, यस्तो कुरा नगरौँ न, सिलीहरू छन् कहाँ जा भन्छ क्या।
दाइ होइन, यो पनि मेरै गर्लफ्रेन्ड हो के।
त्यही भएर मलाई चाहिँ कहीँ यसो दुःख पाएका केटीहरू, दुःख पाएका गरी खाने केटीहरू के त्यस्तो खालको चाहिँ मिल्यो भने कन्ट्याक्ट गरिदिनु ल, म ब्याज गर्ने खालको माया प्रेम लाउँछु होइन। मलाई राम्रो पनि चाहिएन, मलाई चाहिँ
कस्तो हो मान्छे त
हजुर
राम्रो राम्रो चाहिएन भएर पुगिहाल्यो है, त्यो चिज चाहिँ हुनै पर्यो।
मलाई राम्रो चाहिन्छ, म घर गरी खाओस्, मेरो चाहिँ अब भविष्यको लागि चाहिँ सोच्दैछु उसले पनि।
मान्छे एकदम खरिएरै के भन्छ आउनुभयो जस्तो लाग्छ हौ मलाई त।
खरेको होइन तर म यत्रो उमेर भइसक्यो, अब त पटाउँदै छैन नि दाइ यार मलाई, अब यत्रो उमेर भइसक्यो त।
होइन होइन होइन, एउटा कुरा यहाँ रुनै पर्छ, मैले पाइनँ, मैले के गर्छु हुन्छ म भर्दिनै छु भन्दै कुद्नुपर्छ त नाङ्गे गुटुक बाटोमा।
अरे बाबा, अब बेलामा पाएका नपाएका नेपाली दाजुभाइ त्यो दिदीबहिनीहरूले नबुझेर कसले बुझिन्छ?
दाइ
अनि बुझेर के गर्नु, हामीले के गर्नु, समातेर ल्याइदिनु त मिल्दैन जबरजस्ती, अब तपाईँले नै गर्नुपर्ने, अर्कोले तपाईँलाई पेट
अरे बाबा यार सहयोग हुन्छ मेरो अब दाजुभाइ हो, अनि एउटा राम्रो खालको केटी चाहिँ ठिकै छ गरी खाओस् भनेर चाहिँ हजुरहरूले फगाइदिने होला नि त कतै देखेपछि।
दाइ
हजुर
आफू त के गर्लफ्रेन्ड नै यो दाइ यस्तो किन्नु के दाइ टक्क।
त्यस्तो ताकिन्न भाइ, मसँग चाहिँ यस्तो भाग्यमानी आउँछ कि मेरो मलाई यस्तो भाग्यमानी यस्तो मेरो माया चाहिँ चोखो पाउँछु कि म त्यही उसको लागि चाहिँ
ए दाइ एउटा भनौँ दाइ, होइन
होइन नपाउन्जेली मात्रै हो,
तपाईँ अहिलेसम्म अहिले यत्रो उमेरसम्म
यस्तो भनेर
किन
गर्लफ्रेन्डमा परेन भने तपाईँ जानु दाइ डक्टरमा चेक गराउनु, तपाईँमा केही खराबी छ।
डक्टरले त सिधै भनिदिन्छ, ल टोइलेट आउने गर भनिदिन्छ डक्टरले।
होइन डक्टर सक्टरी केही पनि देखाएको पनि छैन, मलाई थाहा छ म अझैसम्म चाहिँ चोखो भर्ने छु, मैले जसलाई मागेको छु, मलाई जोसँग बिहा गर्छ त्यसले चाहिँ मेरो चोखो माया पाउँछ कि।
भनेन आउने होइन, भोलिबाट भाग्छु दाइ,
सही हो, ठिक।
होइन महाकसम होइन, म कुरा सुनेर होइन, म
उमेरमा पनि के पर्छ भाग्छु दाइ।
तपाईँको कति एउटा
मलाई बिस्तारै लागिसक्यो, अब मलाई साह्रै भइसक्यो, साह्रै परिसक्यो।
तपाईँको एज कति हो?
मेरो चाहिँ त्यही त भनेपछि उमेर पनि गइसक्यो, त्यही भएर पटाउनुहुन्न कि केटीहरूले।
कति हो?
अनि मलाई चाहिँ
कति हो? कति हो तपाईँको उमेर भन्नु?
मेरो चाहिँ 26-27 वर्ष भयो हेर्नुहोस् अहिले।
उमेर गएको हुन्छ 26-27।
उमेर हो।
28 वर्षमा यस्तो
बिस्तारै बिस्तारै पुरा कानको जाली नै ब्लास्ट होला जस्तो
28 वर्षको मान्छे चाहिँ यस्तो च्यापेर बसेछु।
होइन कस्तो च्यापेर बसेको
होला नि त, हजुरहरूको त घरमा बुढी छोरी होला, बाल बच्चा होला, म त एक्लो छु, त्यही भएर भिख मागिरहेको छु नै।
अनि उता
त्यस्तो त बिरक्तै लागिसक्यो क्या कुरा
हिजो
यार।
सुनेर।
हिजो भर्खरै भेटेर आएको।
अरे बाबा, ए हजुरलाई विश्वासै लाग्दैन भने मेरो ठेगाना दिन्छु, जिल्ला एड्रेस दिन्छु, गाउँपालिकाको एड्रेस दिन्छु, घर गएर हेर्नुहोस् न।
के भन्छ, 30 वर्षको भएर म तरुनो छु भनेर अहिले भन्दै हिँडेर दुनियाँको भन्ने बित्तिकै मक्खै हुँदै के त्यसै नगर्नु कुनै भएन र।
होइन, सही नै भन्नुभएको छ, भन्नुभयो।
अरे अरे बाबा, त्यस्तो होइन, म अहिलेसम्म मैले
होइन ठिकै छ, उहाँको गुनासो तपाईँको गुनासो तपाईँले पखाउन सक्नुहुन्छ, तपाईँलाई त्यस्तो केही छैन होइन। भन्नु मजाले भन्नु, मुख च्यातेर भन्नु, मुख थुतुनो खोलेर भन्नु, त्यसमा केही मरिलाने छैन। हामीले ल्याएर गरिहाल्यौँ होइन।
दाइको ठेगाना भन्नु त।
ठेगाना चाहिँ अब धौलागिरी आउँछु, बागलुङ जिल्ला, ढोरपाटन।
ढुक्क दाइ, एकदम बागलुङीको बेइज्जत गर्नुभयो यार।
अनि कुरो के भने नि, तपाईँले यस्तो कुरो गर्नुभयो, तपाईँले यस्तो कुरा गर्दा।
भने पनि I love you भन्नुहुन्छ होला नि।
सही हो राजा, सही हो।
त्यस्तो त भन्दैन, म पनि पागल त छैन, म पनि पागल त छैन कि भन्न खोजेको। मैले चाहिँ अलि ठिक ठिक खालको खोजिदिनुहुन्छ कि भन्ने हिसाबले पो भनेको त दुरे भाइ।
अनि यहाँ